दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउन दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राजस्व अनुसन्धान विभागले सोह्रखुट्टेबाट ब्रेक सु लेखिएको 66वटा कार्टुन बरामद गरेको छ। सोभित्र सुन रहेको आशंका गरिएको छ। बुधबार अपराह्न राजस्व अनुसन्धान विभाग, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले सोह्रखुट्टे नजिकै रहेको एक घरमा छापा मार्दा सो परिणाममा ब्रेक सु फेला पारेको जानकारी प्राप्त भएको छ। उक्त गोदाममा छापा मार्दा भेटिएको उक्त सामान राजस्व अनुसन्धान विभागले लगेको छ। ती सामान पनि यसअघि विमानस्थलबाट जफत गरिए जस्तै शङ्कास्पद रहेको राजस्व विभागले जानकारी दिएको छ। ती सामानहरू कसका हुन् भन्ने अझै नखुलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच 1 क्विन्टल सुन भित्राउने रेडी ट्रेडर्सको सोह्रखुट्टे गोदाममा र व्यापारिक राकेश आदुकियाको घरमा राजस्व अनुसन्धान विभागले बुधबार छुट्टै छुट्टै रूपमा छापा मारेको छ। विभागले 1 क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न रेडी ट्रेडर्स प्रणालीको गोदाममा र सुन प्रकरणको प्रमुखको रूपमा आशंका गरिएका व्यापारी राकेश अदुकियाका कमल पोखरी स्थित घरमा छापा मारेको हो। छापा मार्ने क्रममा गोदामबाट ठूलो परिणाममा ब्रेक सु बरामद भएको छ। विभागले रेडी ट्रेडर्सको नाममा 2 साउन अघिका विभिन्न मितिमा आयात गरेको ठूलो परिणामको ब्रेक सु बरामद गरेको छ। सो ब्रेक सुमा लेखिएको 66वटा कार्टुन सोह्रखुट्टेको गोदामबाट बरामद गरेको छ भने राजस्व अनुसन्धान विभाग, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले संयुक्त अपरेसन गर्दै सो ब्रेक सु बरामद गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको झन्डै 100 किलो सुन काण्डको विषयलाई लिएर प्रतिनिधि सभामा हंगामा मचिएको छ। बुधबारको बैठकमा सुन काण्डको विषयलाई लिएर सांसदहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै हंगामा मचाएपछि प्रतिनिधि सभाको बैठक साउन 15 गते बस्ने गरी स्थगित भएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै अधिकांश सांसदहरूले बैठक नै अवरोध गरेपछि बैठक साउन 15 गतेसम्मका लागि स्थगित भएको छ। गत साउन 3 गते हङकङबाट काठमाडौँ आएको क्याथे प्यासिफिकको उडानमा एयरमा कार्गो मार्फत स्कुटरको ब्रेक सुमा लुकाइएर ल्याइएको 1 क्विन्टल सुन विमानस्थल स्थित भन्सार गेटबाट राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। सुन सही सुई काण्डलाई लिएर सांसदहरूले प्रतिनिधि सभामा हंगामा गरेपछि सांसद बैठक स्थगित भएको हो। उक्त प्रकरणमा सरकारले 10 जनालाई पक्राउ गरी म्याद थप गरेर अनुसन्धान भइरहेको बताएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सहित राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उक्त अवैध सुन तस्कर प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाउन माग गरेका छन्। सांसद बैठक सुरु हुने बित्तिकै नेकपा एमाले सांसदहरूले बसेको ठाउँबाट उठेर सदन अवरुद्ध गर्न खोजे लगत्तै सभामुख देवराज घिमिरेले प्रमुख सचेतक पदम गिरीलाई बोल्ने समय दिएका थिए। गिरीले सुन प्रकरणबारे छानबिन गर्न माग गर्दै उक्त प्रकरणमा नाम जोडिएकाहरूलाई कारवाही गर्नुपर्ने समेत माग गरेका हुन्। यसैबीच सत्तापक्षकै दलका नेता कृष्ण बहादुर महरा र उनका छोरामाथि छानबिन हुनुपर्ने माग गर्दै गिरीले प्रश्न गरेका हुन्। ठूला माछा उम्किने सानेलाई खोजी खोजी कारवाही गर्ने भन्दै आक्रोश पोखेका हुन्। पछिल्लो एक वर्ष यता विमानस्थलको सुरक्षा व्यवस्था फितलो बनाइएको टिप्पणी गर्दै सचेतक गिरीले विमानस्थलबाट केही समय अगाडि मात्रै दुबईबाट 9 किलो सुन विद्युतीय चुरोटभित्र लुकाइएर ल्याइएको थियो। विद्युतीय चुरोटभित्र लुकाइएको सुन माघ 29 गतेसम्म भन्सारभित्रै राखिएको र बाहिर ल्याउन कृष्णबहादुर महराका बाउ छोरा धेरै पटक फोन गरेको कुरा बाहिरिएको आरोप लगाएका हुन्। उनले महराले पटक पटक भन्सार कर्मचारीलाई फोन गरेको समेत प्रमाणहरू सार्वजनिक भए पनि उनलाई सरकारले जोगाउन खोजेको आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता सुन तस्करी प्रकरणमा थप एकजना अभियुक्त पक्राउ परेका छन्। 1 क्विन्टल सुन तस्करी प्रकरणमा दोषी रहेको ठहर गर्दै राजस्व अनुसन्धान विभागले सुरेन्द्र तामाङलाई पक्राउ गरेको छ। उनीबारे थप विवरण केही पनि सार्वजनिक भएको छैन। यो सँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुगेको छ। यसअघि भन्सार अधिकृत सन्तोष चालिस सहित खरिदार एवं जाचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज सुरेश सहित 16 जनालाई विभागको टोलीले पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा नेपालभित्रको निकै ठूलो परिणामको सुन बुधबार राजस्व अनुसन्धान विभागले बरामद गरेको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले छानबिन सुरु गरेका विषयहरू जरासम्म नपुगेको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास र सुनकाण्डबारे सरकारले फाइल खोले पनि भ्रष्टाचार काण्डको जरोमा पुग्ने गरी छानबिन नगरेको उनले बताएका छन् र भ्रष्टाचारीहरूले बचाएको उनले आरोप लगाएका छन्। कुनै पनि विषयलाई गिजुल्ने मात्र नभई जरासम्म पुग्ने साहस लिएको भए ठिक छ, नत्र केही कर्मचारीलाई सरुवा गरेर फाइल खोले झैँ गर्न थाले सरकारका दिनगन्ती सुरु हुन्छन् भन्दै उनले चेतावनी दिएका छन्। सभाको बैठकमा बोल्दै उनले भने, हरेक विषय सरकारले सुरु गर्दछ, अलि जरोसम्म पुग्छ कि भन्यो अड्किन्छ, गिजोलिन्छ। उनले भने, भुटानी शरणार्थी प्रकरणमा जरो कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो सरकार अड्कियो। उनले ललिता निवास काण्डको जरो कहाँ छ खोज्न पनि आग्रह गरेका छन्। यो प्रकरणमा पछि पनि सरकार जरोसम्म नपुगेको उनको भनाइरहेको छ। उनले भने, सरकारले ललिता निवास जग्गा काण्ड सुरु गर्यो, ललिता निवासको जरो कहाँ छ सबै देशलाई थाहा छ, तर सरकार जरोमा जाँदैन, त्यहाँ पनि गिजोलिन्छ। सुन काण्डको पनि जरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको जरोमा जाँदैन, हाँगाबिगा काटेर चुप लागेर बसिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छ। भरिया मात्र समाउनु थियो होला र ट्याक्सी मात्र समातियो होला सुन तस्करी प्रकरणमा सेटिङमा भइरहेको भन्दै उनले भने, भरियाले ट्याक्सीबाट मालिकसम्म पुर्याउँथ्यो होला नि, मालिकलाई नै करब ज्याप पार्न सकिन्थ्यो होला नि, त किन गरिएन उनले बताएका छन्। भ्रष्टाचार विरोधी सरकारको कदमलाई आफूहरूले सहयोग गरे पनि फाइदाका रूपमा नलिन उनले चेतावनी दिएका छन्। कुनै विषय गिजुल्ने मात्र होइन, जरोमा पुर्याउने साहस लिएको भने ठिक छ। उनले भने, केही कर्मचारी थुनेर सरुवा गरेर फाइल खोले झैँ गरिने हो भने सरकारका दिन गन्ती सुरु भएको उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसकै सांसदहरूले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। राजीनामा नदिए अनसन बस्ने समेत चेतावनी दिएका छन्। सत्तारूढ दल गठबन्धनका नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेका छन्। हिजो बुधबारको सांसदको बैठकमा सांसद शर्माले सुन तस्करी प्रकरणको नैतिक जिम्मेवारी लिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका हुन्। दुईजना मन्त्रीले राजीनामा नदिएमा सांसदभित्रै आमरण अनसन बस्ने पनि शर्माले चेतावनी दिएपछि यतिबेला नेकपा माओवादी केन्द्र एक्लो बनेको छ। दर्शकबिन, यसैबीच यता ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 22 जनामाथि अनुसन्धान गर्न प्रहरीले थप 5 दिन म्याद पाएको छ। उनीहरूलाई बुधबार जिल्ला अदालत काठमाडौँमा पेश गरिएकोमा अदालतले 5 दिन हिरासतमा राख्न अनुसन्धान गर्न समय दिएको सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिएको छ। सीआईबीले उनीहरूसँग अहिले बयान लिने काम जारी राखेको छ। उक्त घटनामा प्रहरीले विगत एक महिनादेखि अनुसन्धान गरिरहेको छ। कृत्य तथा सङ्गठित रूपमा सरकारी जग्गा हिनामिना गरेको आरोपमा यसअघि पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व सरकारी कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्की लगायत 22 जना पक्राउ परेका थिए। विक्रम सम्वत 2049 सालदेखि 2069 सालसम्म सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसरी भएको फेला परेको थियो। सोही प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको छ। ललिता निवास जग्गा प्रकरणमा यसअघि 300 जनालाई प्रतिवादी बनाएर सीआईबीले जिल्ला सरकारी वकिलको।